पितृको सद्गतिको कामना गर्दै देशभरका शिवालयमा शतबीज छरिएको छ। मंगलबार रातभर दीपदान गरी बसेका भक्तजनले आज बिहानै पितृको सम्झनामा शतबीज छरेका हुन्। यसै सन्दर्भमा झापाको शिवशताक्षी स्थित सताक्षी धामको अवस्था र त्यहाँ पुगेका भक्तजनको भनाई यो रिपोर्टमा समेटिएको छ। सताक्षी धाम महत्त्वपूर्ण शिवालय हो। यहाँ झापासहित आसपासका भक्तजनहरूको बुधबार बिहानैदेखि भिड देखिन्थ्यो। कतिपय त रातभर जागरण बसेर शतबीज छरेर फर्कने क्रममा पनि देखिनुहुन्थ्यो। बुधबार यहाँ आउने भक्तजनहरूको हातमा एउटा सानो झोला हुन्थ्यो। झोलाबाट धान, जौ, गहुँ र कागुनु जस्ता अन्नसहित केरा, उखु, सुन्तला, अनार, भोगटे, कागती, निबुवा अनि बिमिरो, अमला जस्ता मौसमी फल र विभिन्न किसिमका फूल मिसाइएको शतबीज सबैले छरिरहनु भएको थियो। अघिल्लो साँझ अर्थात् त्रयोदशीको विधिपूर्वक सङ्कल्प गरी दीप बाल्ने अनि रातभर जागरण बस्ने र भोलिपल्ट नजिकैको नदीमा बत्ती बगाउने परम्परा छ। यसपछि स्नान गरी शतबीज छर्ने परम्परा चल्दै आएको छ। राति यहाँ नबसे पनि घरमै विधिपूर्वक बसेर बिहान शतबीज छर्न आउने श्रद्धालु पनि हुन्छन्। मोरङको अमरदहबाट आउनुभएका सुवेदी परिवार सताक्षी धाममा भेटिनुभयो। पितृको उद्धार हुने, पितृले आज रोपेको अन्नबाट वर्ष दिनसम्म खान पाउने विश्वासले सताक्षी धाममै आएर शतबीज छरेको सुवेदी परिवारको प्रतिक्रिया छ।
हामीले पितृका उद्धारका लागि आएर बेलुकै आएर भगवानको भक्तिमा बसेर अनि बत्ती बालेर बसेका हामी।
यो उहिलेदेखि पाउने विश्वास, पाउँछन् भन्ने विश्वास उहिलेदेखि चलिआएको। अनि हामी बाजे बराजदेखि नै यो चलन, यो सर्भिस गर्नुपर्ने भनेर अनि भगवान् त उसमा छर्दाखेरि हामीलाई उद्धार हुन्छ भनेर पितृ उद्धारको लागि आएको।
यहाँ सताक्षी धाम चाहिँ हामी पहिल्यैदेखि मेरो बुवाका पालादेखि नै हाम्रो बुवाले यहाँ धेरै सेवा पनि पुऱ्याउनु भएको। मेरो बुवा यहाँ बसेर अनि त्यहीँदेखि हामीले सतबीज छर्दा चाहिँ अब आमा बुवाहरूले पाउनुहुन्छ भन्ने एउटा धार्मिक मान्यता छ। अनि अहिले यो चाहिँ हामीले बाली लगाएको अरे क्या, अब नयाँ बाली लगाएको अरे यो छरेर अब पितृहरूलाई खानको लागि बाली लगाइदिएको अरे।
झापाको कन्काई नगरपालिका वार्ड नम्बर 3 सुरुङ्गाबाट शतबीज छर्न सताक्षी धाम आउनुभएका दिल्लीराम शिवाकोटी भन्नुहुन्छ, आज शतबीज छरियो भने पितृले पाउनुहुने रहेछ र उहाँहरूको मोक्षका लागि पनि शतबीज छर्न यस ठाउँमा आएको हुँ।
पितृहरूको उद्धारका निम्ति हामी पुत्र भएपछि उहाँहरूको कल्याण होस् भनेर शतबिउ छर्ने गरिन्छ भन्ने हामीहरूलाई विश्वास छ। त्यही भएर हामी उहाँदेखि शतबिउ छर्नका लागि धनुष यो सतासी धामसम्म आइपुगेका हौँ। पहिले सानैदेखि हामीहरूलाई बुवा आमाले यहीँ जान आउन प्रेरणा दिनुभएको थियो र हामी यहाँसम्म आएका हौँ।
मोरङको मधुमल्लाबाट आउनुभएकी पवित्रा थापा हरेक वर्ष सताक्षी धाममै आएर शतबीज छर्ने बताउनुहुन्छ। आफूले जान्दादेखि शतबीज छरेको र यसबाट पितृले अन्न प्राप्त गर्ने विश्वास उहाँमा छ।
मलाई एकदम आज छरेको पितृले चाहिँ प्राप्त गर्छन् भन्ने मलाई एकदम आत्मा विश्वास छ। ए सताबिउ पलबिउ छर्ने, दियो बाल्ने, अनिखेरि विभिन्न तरिकाको फलफुल चढाउने भनेर म उहाँदेखिको अब फेरि म सक्छु सक्दिनँ, यसचोटि चाहिँ म जान्छु भनेर आएको म।
यद्यपि बाला चतुर्दशीलाई मानव जीवनको मौलिक पर्व मान्दै वैश्विक पर्व बनाएर पृथ्वी, प्रकृति र मानव जीवनका बीच तादाम्य र अन्योन्याश्रित सम्बन्धको अविच्छिन्न परम्परालाई जीवन्त राख्दै संसारलाई बीज विज्ञानको दर्शन प्रवाह गर्नु समेत रहेको यसको व्याख्या गर्नेहरू बताउनुहुन्छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।